आमा दिदीहरूको तीज दरको उल्लास, खित्का र हाँसोले गुन्जिरहेको त्यो साँझ रातो सारी र चुराको छनछन आवाजमा रमाइरहेको थियो। त्यही भिडमा मिसिएर मनभरि खुसी र खुट्टामा नाचको थकान बोकेर साथीहरूसँगै घर फर्कदै थिइन् 12 वर्षीय बालिका। तर उनीहरूको त्यो निश्चल खुसीलाई गाउँकै दुई क्रूर व्यक्तिहरूले पछ्याइरहेका थिए। ससाना खुट्टाहरू ज्यान जोगाउन दौडिए, तर क्रूरताले लखेट्न छाडेन। साथीहरू छुटिए, उनी एक्लै परिन्। एउटा ढुङ्गाको प्रहारले उनको गति मात्र रोकेन, उनको बाल सुलभ संसारलाई नै चकनाचुर पारिदियो। त्यसपछि त्यो अध्यारो एकान्तमा मानवता मरिरह्यो र त्यो कोमल शरीरमाथि पाशविकता हावी भयो। तीजको त्यो रात एउटी बालिकाको लागि उत्सव होइन, जीवनभर नमेटिने घाउ बोकेको कालो रात बन्यो। दैलेखको चामुण्डा बिन्द्रा सैनी नगरपालिकामा साउन 22 गते साँझ तीजको नाच हेर्न गएकी बालिका बलात्कारमा परेकी छिन्। गाउँका दुई युवकले लखेटी लखेटी बालिकालाई बलात्कार गरेको घटना सार्वजनिक भएको छ। जिल्ला प्रहरी कार्यालय दैलेखका प्रहरी निरीक्षक तथा सूचना अधिकारी लाल बहादुर सुनारले बालिका बलात्कारमा संलग्न दुई जनालाई नियन्त्रणमा लिएको जानकारी दिए। पक्राउ पर्नेमा चामुण्डा बिन्द्रा सैनी नगरपालिका 8 का 23 वर्षीय गोविन्द बहादुर शाही र 25 वर्षीय खगेन्द्र भण्डारी छन्। उनीहरूले छिमेक गाउँकी 12 वर्षीय बालिकालाई लखेटेर पालै पालो बलात्कार गरेका प्रहरी अनुसन्धानको क्रममा खुलेको छ। साउन 22 गते बिहिबार राति तीजको नाच हेरेर एकै उमेरका 4-5 जना किशोरीहरूको समूह घर फर्कदै रहेछन्। सुनारले भने, त्यही समयमा गोविन्द र खगेन्द्रले उनीहरूलाई पिछा गरे। पिछा गरेको चाल पाएपछि किशोरीहरू भागेछन्, तर गोविन्द र खगेन्द्रले ती किशोरीलाई लखेट्न छाडेनन्। लखेटेरै उनीहरूले एक बालिकालाई समातेर पालै पालो बलात्कार गरेछन्। ती बालिकाका साथीहरूले भागेर ज्यान जोगाएका प्रहरीले जनाएको छ। आरोपितहरूले बलात्कार गरेकी बालिकालाई ढुङ्गा समेत प्रहार गरेका छन्। उनीहरूले प्रहार गरेको ढुङ्गाले हातमा चोट लागेका कारण बालिका धेरै भाग्न सकिनन्। ढुङ्गाको चोटले ढलेकी ती बालिकालाई उनीहरूले बलात्कार गरेका प्रहरीले जनाएको छ। सुनारका अनुसार भागेर ज्यान जोगाएका किशोरीहरूले तत्कालै घरमा घटनाको बारेमा जानकारी दिएपछि अभिभावकहरू घटनास्थल पुगेका थिए। बालिकाका अभिभावक घटनास्थल पुगेको थाहा पाएपछि ती बालिकालाई बेहोस अवस्थामा छाडेर उनीहरू भागेका प्रहरीले जनाएको छ। बालिकालाई घटना घटेकै दिन उपचारका लागि अस्पताल पुर्याइएको थियो। उपचारमा रहेका चिकित्सकका अनुसार बालिकाको दाहिने हात मर्केको छ भने चोटपटक लागेको छ। पीडित बालिकाका आफन्तले शुक्रबार प्रहरीलाई जाहेरी दिएका छन्। सोही जाहेरीका आधारमा ती युवकलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय दैलेखले जनाएको छ। बालिकाको सामान्य अवस्थामा जिल्ला अस्पताल दैलेखमा उपचार भइरहेको प्रहरीले जनाएको छ।